अर्थ खोज्दै हिँड्छु तिमी रोएपछि म हाँस्नुको अर्थ के? अर्थ खोज्दै हिँड्छु तिमी रोएपछि म हाँस्नुको अर्थ के? तिमी मरेपछि म बाँच्नुको अर्थ के? तिमी मरेपछि म बाँच्नुको अर्थ के? आज भोकै बसेर भोलिलाई साँच्नुको अर्थ के? आज भोकै बसेर भोलिलाई साँच्नुको अर्थ के? पारी बाजा बजाउँदा वारी नाच्नुको अर्थ के? पारी बाजा बजाउँदा वारी नाच्नुको अर्थ के? मलाई भन्नु छ, मलाई भन्नु छ, तिमी सुन या नसुन, मलाई भन्नु छ। मलाई चिच्याई चिच्याई भन्नु छ, तिमी सुन या नसुन, मलाई चिच्याई चिच्याई भन्नु छ। हामी जस्ता गरिब के गरी खाने अब? हामी जस्ता गरिब के गरी खाने अब? हरियो पासपोर्ट बनाएर विदेश जाने अब। हामी जस्ता गरिब के गरी खाने अब? हरियो पासपोर्ट बनाएर विदेश जाने अब। त्यसैले मलाई भन्नु छ, त्यसैले मलाई भन्नु छ। मनलाई धनले खिच्यो, मनलाई धनले खिच्यो, खेती हुने जमिनलाई वनले खिच्यो। मनलाई धनले खिच्यो, खेती हुने जमिनलाई वनले खिच्यो। त्यसैले हामी जस्ता गरिब अब के गरी खाने अब? हरियो पासपोर्ट बनाएर परदेशको खाडीमा जाने अब। हरियो पासपोर्ट बनाएर परदेशको खाडीमा जाने अब। हुर्केकी छोरी एमए पास गरी, हुर्केकी छोरी एमए पास गरी, परदेश नजाऊ है छोरी भन्दा पनि परदेश गएरै मरी। किनकि पाइन जागिर आफ्नै देशमा, पाइन जागिर आफ्नै देशमा, के गल्ती भयो बुबा म परदेश आएँ यसमा भन्छे उसले। त्यसैले मलाई भन्नु छ, त्यसैले मलाई भन्नु छ, तिमी सुन या नसुन, मलाई चिच्याई चिच्याई भन्नु छ। त्यसैले मलाई चिच्याई चिच्याई भन्नु छ, के गरी खाने अब, के गरी खाने अब, विकल्प विदेश जाने अब। खेत बिरायो पहिराले लान्छ, खेत बिरायो पहिराले लान्छ, मलजल गरेको खेती असिना आई खान्छ। विकल्प के खाने अब, के खाने अब, परदेश जाने अब। हरियो पासपोर्ट बनाएर परदेश जाने अब भनेर म सानो मन बनाऊ कसरी, नबनाऊ त नबनाऊ कसरी। व्यापार गर्छु भनेर कैलाश विकास ब्याङ्कदेखि लाखौँको ऋण लिएर कालीपुल बस पार्क नजिक होटेल बनाउने खर्च गरेँ। होटेल लगभग रेडी भएको थियो। होटेलको उद्घाटन गर्न नपाउँदै पहिलो कोरोनाले नेपालमा पनि उद्घाटन गरिदियो। व्यवसाय चौपट भयो, लोनमा लोन थपिँदै गयो, ब्याज थपिँदै गयो, जसले सामान्य जीवनलाई उतार चढाव बनाइदियो। म पनि होटल सञ्चालन गर्छु भनेर यति धेरै सोच बोकेर नेपालमै केही गर्छु भनेर नभनेको होइन, भनेकै हुँ, तर भाग्यमा यस्तै लेखिएको रहेछ। होटल सञ्चालनमा लागेँ। कोरोनाको डर र त्रासले होटेलमा मान्छेहरू आएनन्। त्यसैले मान्छेको चहल पहल त्यति हुन सकेन बजारमा। त्यसैले त ब्याङ्कदेखि लोन लिएर नेपालमा केही गर्छु भन्ने थप कमजोर कमजोर बन्दै गयो। तर हरेस खाइन। होटेलमा फलफुल सागसब्जी व्यवसाय बदल्ने सोचले फलफुल सागसब्जी हाले सुरुवाती अनि व्यवस्थापन राम्रो भएकोले मन फुरुङ्ग हुँदै थियो। एक्कासी भारतमा फेरि नयाँ सिजन 2 को कोरोना फैलियो।
चौपट हुन डुबाइसकेको पनि हिम्मत हारेको छैन, मन सानो पारेको छैन, आश मारेको छैन, किनकि मलाई यी थुप्रै लडाइँ लड्नु छ, जित्नु छ, हार मान्नु छैन। एक दिन त भरोसा अनि तेरो कर्मले जितिस् त, जे मन लाग्छ त्यही भनोस् भाग्यले पनि भन्ने सोच बोकेको छु। त्यसैले साथीभाइ, अन्तिम सास रहेसम्म हिम्मत नहार्नुहोस्। विदेश नजाऊ भन्नेसँग मलाई भन्नु छ, विदेश नजाऊ भन्नेसँग मलाई भन्नु छ। महँगीले आकाश छोयो, बेरोजगारीले बेरोजगारी बनेर बाँच्नु पर्नेको मन रोयो। महिनाभरिको कमाइले 2 बोरा चामल, 2 पोका चिनी, तेल, नुन, खुर्सानी किन्न नपुग्ने भयो। आमालाई, हजुरआमालाई सुख दिन्छु भन्ने काले छोरा र भुन्टे छोरीलाई धेरै पढाउँछु भन्ने, ठुलो मान्छे बनाउँछु भनेर भनेको मेरो बाचा आँखा चिम्लिएर देखेको सपना मात्र हुने भयो हजुर। आँखा चिम्लिएर देखेको सपना मात्रै हुने भयो हजुर। मान्छे पैसाले होइन प्रेमले बाँधिन्छ भन्नेहरू हो। मान्छे पैसाले होइन प्रेमले बाँधिन्छ भन्नेहरू हो। कुरा बुझेर पनि अबुझ बन्नेहरू हो। कुरा बुझेर पनि अबुझ बन्नेहरू हो। पैसा सब थोक हो पनि होइन पनि भन्नेहरू हो। सुन सुन, हस्पिटलमा मेरी आमा छटपटाइरहेको बेलामा मैले पैसा भर्न नसकेर डाक्टरले उपचार नगरेको धेरै कहानीहरू छन्। सुन्न सक्नुहुन्न हजुरहरूले। यी दर्दनाक कथाले भरिएका कथाहरू सुन्ने तपाईँमा छैन हिम्मत, किनकि तपाईँले पैसालाई ठुलो हो पनि होइन पनि, पैसा केही होइन भन्नेहरू ती डाक्टरलाई गएर सोध्नुहोस् कि उपचार नपाएर मर्नुको पीडा के हुन्छ। ती अस्पतालभन्दा बाहिर छटपटाएर मृत्युको मुखमा पुगेका मानिसहरूलाई सोध्नुहोस् पैसा के हो भनेर। त्यसैले पैसा केही होइन भन्नेहरू हो, पैसा हो पनि होइन पनि। आजको दिनमा जिउँदो भगवान मानिने डाक्टरहरूले पनि पैसा जबसम्म भरिँदैन तबसम्म उपचार गरिँदैन हजुर। यस्तै छ यो स्वार्थी संसार, यस्तै छ यो स्वार्थी दुनियाँ। नारी पुरुष जात जातिका भेदभावहरू पनि नभएको होइनन्। हाम्रो देशमा थुप्रै त्यस्ता भेदभावहरू छन्। हाम्रो जस्तो पुरुष प्रधान समाजमा एकैपटक परिवर्तन ल्याउन कठिन छ, तर पनि परिवर्तनको सुरुवात हर घरबाटै गर्नुपर्छ। छोरीहरूप्रति सकारात्मक सोच राखेर उनीहरूलाई केही न केही स्वतन्त्रता दिनैपर्छ। जसरी दुई पाङ्ग्रा बिना गाडी गुड्न सक्दैन, त्यसै गरी छोरी बिना पनि घर व्यवहार चल्न सक्दैन। त्यसैले छोरीहरूलाई प्रेरणा एवं हौसला दिएर हरेक काममा सहभागी बनाउनुपर्छ। छोरीहरूको साहस र आत्मबल बढ्ने खालका कामहरू दिनुपर्छ। छोरीहरूलाई हरेक कुशल र सक्षम हुन्छन् भनी पुरानो सोच र धार्मिक अन्धविश्वासपछि छोरीहरूप्रति असमान व्यवहार गरेर समाज परिवर्तन ल्याउन कठिन हुनेछ। हरेक सामाजिक संस्कार एवं धार्मिक अन्धविश्वासका कारण करिब 90% बढी घर परिवारले छोराको चाहना राखेको पाइन्छ। यसरी छोराको चाहना राखेर सन्तान वृद्धि गर्दै जाने हो भने समाज कहिले परिवर्तन आउँदैन। परिवर्तन तपाईँ र मबाटै गर्नुपर्छ। छोरीहरूलाई घरभित्रकै काममा सीमित रहे आज विश्वले गरेको चमत्कारपूर्ण आधुनिक प्रवृत्तिसँग भिज्ने कहिले, खेल्ने कहिले केवल सपना मात्र हुनेछ। कहिले आउला हाम्रो समाजमा परिवर्तन, कहिले आउला हाम्रो समाजमा परिवर्तन भनेर पनि भन्न मन थियो, भनेर पनि भन्न मन थियो। म विपनामा हराइरहँदा, सपनाबाट बिउजी तिमी कराइरहँदा, ओल्लो घरकाले बल्ल खाइस मिठो भयो खुच्युम भन्दै थिए, आफ्नो मान्छे पराई भन्दै थिए। कोही खुट्टा तान्दै थिए, कोही झटारो हान्दै थिए। म विपनामा हराइरहँदा, सपनाबाट तिमी कराइरहँदा, सास रहेसम्म आश गर्ने हो, बाँचुन्जेल हिम्मत गर्ने हो, हार्ने होइन। भोलि त सबै मर्ने हो, भोलि त सबै मर्ने हो। खुट्टा तान्नेहरू तान्दै गर, खुट्टा तान्नेहरू तान्दै गर, झटारो हान्नेहरू हान्दै गर, खुच्युम भन्नेहरू भन्दै गर, पराई बन्नेहरू बन्दै गर, पराई बन्नेहरू बन्दै गर।
नबोलाउनु भाउ खोज्नेलाई, सहयोग नदिनु चल्ला दिँदा माउ खोज्नेलाई। नबोलाउनु भाउ खोज्नेलाई, सर सल्लाह नदिनु चल्ला दिँदा माउ खोज्नेलाई। बेवारिसै नछोडिदिनु ठुलो भएपछि आमा बाउ खोज्नेलाई। आफ्नो कहिल्यै नठान्नु चोट दिएर घाउ खोज्नेलाई। आफ्नो कहिल्यै नठान्नु चोट दिएर घाउ खोज्नेलाई। भन्थिन् मेरी आमा, चोट दिएर घाउ खोज्नेलाई, चोट दिएर घाउ खोज्नेलाई। मेरो आवाज बन्द भयो, आँखाका रोशनी हराउँदै गए, कालो कपाल फुलेर सेतै भयो, गुलाब जस्तो लाग्ने गाला चाउरी परेर च्याउ जस्तै भयो, दाँत झरेर सातु र जाउलो खानुपर्ने भयो, यता हिँड्दा सहायता लौरो लिनुपर्छ लहुरोको, तर यो मन बुढो भएन, अझै पनि साहस छ म भित्र, देशको लागि केही गर्न सक्छु। म भित्र साहस छ, देशकै लागि लड्न सक्छु, अझै पनि म देशको लागि केही गर्न सक्छु। केही राम्रा काम केही नराम्रा काम गरेँ होला, तर अन्तिमपल्ट आएर मैले माओवादीलाई जङ्गलबाट दरबारसम्म ल्याउने साथ दिएँ। तर म बाँचेको भए आजसम्म संविधानको नाममा यस्ता संविधान बन्ने थिएनन् होला, देशमा धेरै विकास हुने थिए होला, धेरै जनताले सुख पाउने थिए होला। 17,000 मान्छे मरेर देशमा केही प्रगति भएन, मात्र प्रगति भयो त नेताहरूको प्रगति भयो, खालि प्रगति भयो त नेताहरूको प्रगति भयो, देश र जनताको प्रगति भएन। त्यसैले पिर पर्छ हजुर, के गर्ने, हाम्रो देश यस्तै छ। मैले हेर्दा क्षितिज भयो, मैले छुँदा डाँडा पारी गयौ। मैले हेर्दा क्षितिज भयो, मैले छुँदा डाँडा पारी गयौ, मैले छुँदा डाँडा पारी गयौ। मैले हेर्दा क्षितिज भयो, मैले छुँदा डाँडा पारी गयौ, मैले छुँदा डाँडा पारी गयौ। के गल्ती रहेछ खै कुन्नी हाम्रो मायामा, के गल्ती रहेछ खै कुन्नी हाम्रो मायामा, चोटै र खोटै मात्र देखिन्छ बर पिपल अनि शीतल छायामा। के गल्ती रहेछ खै कुन्नी हाम्रो मायामा, के गल्ती रहेछ खै कुन्नी हाम्रो मायामा। खोटै र चोटो मात्रै देखिन्छ बर पिपल जस्तो जोडी अनि हाम्रो शीतल दिने छायामा। सुन जोख्ने हात भन्दा नुन जोख्ने हात प्यारो भन्ने तिमी, मैले हेर्दा क्षितिज भयौ, मैले छुँदा डाँडा पारी गयौ। के गल्ती थियो खै कुन्नी हाम्रो मायामा, खोटै र चोटै मात्र देखिन्छ बर पिपल जस्तो जोडी अनि शीतल दिने छायामा। खै कुन्नी के गल्ती थियो र हाम्रो मायामा, खोटै र चोटै मात्र देखिन्छ बर पिपल जस्तो जोडी अनि शीतल दिने छायामा। भौतारिएर म गल्ली गल्ली धाउँदा के शान्ति मिल्छ र निर्दोष मान्छेलाई धरधरी रुवाउँदा। मैले छुँदा क्षितिज पारी गयौ, मैले हेर्दा डाँडा पारी गयौ। के गल्ती थियो र हाम्रो मायामा, के गल्ती थियो र हाम्रो मायामा। खोटै र चोटै मात्र दियौ बर पिपल जस्तो जोडी अनि हाम्रो छायामा, अनि शीतल दिने हाम्रो छायामा। छोडी आएँ गाउँ बेसी सहर, बाध्यतामा होइन बोकेर इच्छा पुरा गर्ने रहर। के गल्ती थियो खै कुनी, चोटै र खोटै देखिन्छ हाम्रो मायामा। बर पिपल जस्तो अनि शीतल दिने छायामा। भिज्यो सिरानी पीडाले आँसु झार्दा, के आनन्द आउँछ र निष्ठुरी बनी माया मार्दा, के आनन्द आउँछ र निष्ठुरी बनेर माया मार्दा, के गल्ती थियो खै कुन्नी हाम्रो मायामा, खोटै र चोटै मात्र देखिन्छ। बर पिपल जस्तो जोडी अनि शीतल दिने छायामा, खोटै र चोटै मात्र देखिन्छ। बर पिपल जस्तो जोडी अनि शीतल दिने छायामा। कति माया गर्थे उसलाई कहिले भनी देखाउन पाइन, कति माया गर्थे उसलाई कहिले भने जसरी देखाउन पाइन। कहिले बादल आयो, कहिले भूकम्पले खायो, कहिले कोरोना बनी सतायो, कहिले झरी बनी बहुलायो। अह म मेरो सानोलाई मेरा शब्दहरूबाट व्यक्त गर्नै पाइन, मेरा सानोलाई मेरा शब्दहरूबाट व्यक्त गर्नै पाएन। म कति माया गर्थेँ उसलाई, म कहिले देखाउनै पाइन, म कहिले देखाउनै पाइन। अब गीत गाउँ है एउटा, सुन्नुहोस्। चस्मा लाएर माया गाएर आउँछु म। ओके। हो मैयालाई देखेपछि, मैयालाई देखेपछि पानी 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 भए म, मैयालाई देखेपछि पानी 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 भए म, पागल पनि पागल पनि जानी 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 भए म। हो मैयालाई देखेपछि, मैयालाई देखेपछि पागल पनि जानी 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 भए म, पागल पनि जानी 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 भए म। मैयालाई देखेपछि पानी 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 भए म। गोधुली साँझ रमाइलो माझ जान्न भन्ने पनि म, गोधुली साँझ रमाइलो माझ जान्न भन्ने पनि म, जानी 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 भए म। रक्सी चुरोट खैनी गाँजा, रक्सी चुरोट खैनी गाँजा खान्न भन्ने पनि म, खानी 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 भए म। हो मैयालाई देखेपछि, मैयालाई देखेपछि पानी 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 भए म, पागल पनि पागल पनि जानी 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 भए म। मैयालाई देखेपछि पागल पनि जानी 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 भए म। मैयालाई देखेपछि पानी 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 भए म, पागल पनि जानी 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 भए म। रक्सी चुरोट खैनी गाँजा खान्न भन्ने पनि म, रक्सी चुरोट खैनी गाँजा खान्न भन्ने पनि म, खानी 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 भए म। हो मैयालाई देखेपछि गोधुली साँझ रमाइलो माझ जान्न भन्ने पनि म, जानी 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 भए म। मैयालाई देखेपछि गोधुली साँझ रमाइलो मजा जान्न भन्ने पनि म। जानी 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 भए म। जानी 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 भए म। रक्सी चुरोट खैनी गाँजा, रक्सी चुरोट खैनी गाँजा खान्न भन्ने पनि म। हो रक्सी चुरोट खैनी गाँजा खान्न भन्ने पनि म। खानी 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 भए म। खानी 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 भए म। मैयालाई देखेपछि, हो मैयालाई देखेपछि पानी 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 भए म। पागल पनि जानी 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 भए म। दर्शन नमस्ते हजुर, आराम रही आरामको शुभकामना हजुर। म त यस्तै हुँ, कहिले हाँस्छु, कहिले रमाउँछु, कहिले रुन्छु, कहिले पागल हुन्छु। Because म मोबाइलको क्यामेरासँग माया गर्ने व्यक्ति, धेरै पहिलादेखि क्यामेरासँग छु। सम्भवतः मेरो पहिलो पहिलो युट्युबको भिडियो आएको पनि 11-12 वर्ष भइसक्यो। तर जे जति पनि गर्छु म मेरै लागि गर्छु, आफ्नो खुसीको लागि गर्छु, अरू कसैको लागि गर्दिनँ। तर पनि कसैलाई राम्रो लाग्छ त्यो मेरो लागि अहोभाग्य हो, कसैले राम्रो मानिदिनुहुन्छ त्यो मेरो लागि खुसीको कुरा हो। तर जे जति पनि लेख्छु, बोल्छु, मनैदेखि गर्छु, मेरै लागि गर्छु, त्यसमा हजुर थप सहयात्री बनिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। पानी पानी भएँ म मैयालाई देखेपछि, पानी पानी भएँ म, पागल पनि म जानी जानी भएँ म, र गोधुली साँझ रमाइलो माझ जान्न भन्थेँ, जानी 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 भएँ म। रक्सी चुरोट खैनी गाँजा खान्न भन्थेँ, खानी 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 भएँ भनेर सम्बोधन गीतमा भए तापनि, शब्द गीतका लागि कोरिएका भए पनि वास्तविक जीवन भने अलि फरक छ मेरो। नपत्याए हेर्नुहोस् मलाई अनि मैले भगवानप्रति गरेका आस्थाहरू, विश्वासहरू। मेरो कुरा यति मात्रै हो, मैले गर्दा कसैको मन नदुखोस्, मैले गर्दा कसैको शिर नझुकोस्, म सदा त्यही चाहने व्यक्ति हुँ। बरु मेरा आँखाबाट आँसु किन नचुहिउन्, तिम्रो आँखामा आँसु आउन नदिन म हर प्रयास प्रण गर्न चाहन्छु। म आँसुमा डुब्न चाहन्छु, तर म तिमीलाई डुबाउन होइन। डियर जिन्दगी, म तिम्रो खुसीको लागि हाँस्न चाहने मान्छे,